किन ऋषिहरूले दुर्लभ भन्दछन् त भन्दा ८४ लाख योनिको अन्त्यमा आफ्नो सत्कर्मबाट र मोक्षका लागि जो तयार भयो भन्ने प्रकृतिलाई भाव जन्मिन्छ, उसलाई प्रकृतिले मानव देह प्रदान गर्दछ। अब मैले त्यो देहको सदुपयोग गरिनँ, यो शरीरको सदुपयोग गरिनँ, जुन कामका लागि मैले शरीर प्राप्त गरेको थिएँ यसका लागि मैले सदुपयोग गरिनँ भने थाहा छैन मेरो अर्को जन्म कस्तो हुन्छ। यो दोस्रो भाव हो। तेस्रो भाव के हो भने नि, केवल मनुष्य देहबाट, यसलाई चाहिँ देह पर्याय भनिन्छ, केवल मानव देह पर्यायबाट मात्रै मोक्ष सम्भव छ।
हजुर।
देवी देवताहरू, ब्रह्माण्डका कुनै पनि शक्ति केन्द्रहरू मानव नभइकन अब उनीहरू मोक्षमा जान सक्दैनन्। त्यसकारण सबैको साझा प्लेटफर्म हो यो, साझा हो कि जस्तो सबैजना चाहिँ कहीँ जहाजबाट जानु पर्यो भने त एयरपोर्टै पुग्नु पर्यो नि त।
हजुर।
त्यो यो एयरपोर्ट हो मानव देह, एकपटक पाइन्छ र यसलाई सदुपयोग गर्न जाने एउटा सोच हुन्छ, नजाने अर्को भाव बन्छ र त्यसपछि सारा ब्रह्माण्डमा सबैभन्दा महत्त्वपूर्ण मानव जीवन, त्यस कारणले मानव देहलाई दुर्लभ मानियो।